ल विद्यार्थी भाइ बहिनीहरू, आज म फेरि क्यास फ्लो स्टेटमेन्टबाट एउटा क्वेसन लिएर आएको छु र यो क्वेसन हामीले कसरी गर्ने भन्ने कुरा आज म तपाईहरूलाई सिकाउने काम गर्छु। यो हाम्रो इक्जामको लागि एकदम इम्पोर्टेन्ट छ। 8 मार्क्सको चाहिँ लङ क्वेसनमा आउँछ, त्यसकारण सबै विद्यार्थीहरूले यसलाई गर्न सक्नुपर्छ, सबैले जान्नुपर्छ। त्यसको लागि तपाईले एकदम ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला है। अब यसको क्वेसन यस्तो छ, पहिला क्वेसनमा के के छ भनेर पहिला बुझौँ है। क्वेसनमा यस्तो छ, एउटा ब्यालेन्स सिट बनाएर दिएको छ र एडिसनल इन्फर्मेसन दिएछ र यो ब्यालेन्स सिट भनेको दुईवटा इयरको दिएको छ, 2021 र 22 को दिएछ है। यसको लायबिलिटी साइडमा क्रेडिटर छ, expenses due, retained earning, loan, share capital छ। त्यस्तै गरेर यसको एसेट साइडमा debtor, stock, cash at bank, fix assets छ है। अनि एडिसनल इन्फर्मेसनमा सेल्स दिएको छ 1 लाख रुपिसको, कास्ट अफ गुड्स सोल्ड 80,000 को छ, अपरेटिङ एक्सपेन्सेस हाम्रो टोटल 26,000 को दिएको छ, तर यसमा के भनेछ, इन्क्लुडिङ इन्ट्रेस्ट एक्सपेन्सेस 4,000, यो 26,000 मा 4,000 रुपियाँ इन्ट्रेस्ट पनि जोडेको छ है। त्यस्तै गरेर फिक्स एसेट्स पर्चेज भनेको छ 29,000 को, क्यास डिभिडेन्ड पेड भनेको छ 7,000 को है। यति हाम्रो क्वेसन छ। यसको आधारमा हामीले डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट बनाउने है। अब क्यास फ्लो स्टेटमेन्ट चाहिँ यहाँ हामीले बनाउन सिकौँ है। अब क्यास फ्लो स्टेटमेन्ट हामीले डाइरेक्ट मेथडबाट बनाउनु पर्छ। क्यास फ्लो स्टेटमेन्ट बनाउनको लागि हाम्रो यस्तो किसिमको फर्मेट हुन्छ, पर्टिकुलर रुपिस रुपिस है। यसमा हामीले पर्टिकुलर रुपिस रुपिस भनेर लेख्ने। क्यास फ्लो स्टेटमेन्टमा तीनवटा पार्टहरू हुन्छन्। फर्स्ट नम्बरमा cash flow from operating activities, second cash flow from investing activities, third cash flow from financing activities. अनि तिनटै एक्टिभिटिजबाट हाम्रो क्यासको फ्लो कस्तो भएको छ, यस्ता कुराहरू हामीले यो क्यास फ्लो स्टेटमेन्टमा देखाउने काम गर्छौँ। अनि क्यास फ्लो स्टेटमेन्टको फर्मेटमा अघि नै लेखाइसकेको छु। यसको जुन स्टेपहरू छन्, स्टेपहरू हामीलाई जानकारी हुनुपर्छ। अनि यो प्लस माइनसको कुरा हामीले यसबाट बुझ्न सक्छौँ। यदि हाम्रो लाइबिलिटिजहरू बढेको छ, हामीले यिनीहरूबाट यो ब्यालेन्स सिटबाट र एडिसनल इन्फर्मेसनबाट नै यसमा लेख्ने हो। ब्यालेन्स सिटबाट हामीले इन्फर्मेसन लिँदाखेरि यो हाम्रो लाइबिलिटिज बढेको छ भने, कुनै पनि बढेको छ भने यता लेख्ने बेलामा प्लसमा लेख्नु होला। यो लाइबिलिटिज भित्रको हामीले लिँदाखेरि यो घटेको छ भने यहाँ जहाँ लेखे पनि हामीले माइनसमा लेख्ने है। यो बढेछ भने प्लसमा लेख्ने, घटेको छ भने माइनसमा लेख्ने। त्यस्तै एसेट साइडबाट हामीले लिँदाखेरि यो एसेट्सको कुनै पनि हामीले इन्फर्मेसन यसबाट यहाँ लेख्दाखेरि यदि एसेट्स बढेको छ भने हामीले यहाँ माइनसमा देखाउने, घटेको देखाउने। यदि यो घटेको हुन्छ भने हामीले यहाँ प्लसमा देखाउने, यो कोस्ट बाहिर देखाउने। बुझ्नुभयो नि? यसरी एसेट्स र क्यासको सम्बन्ध के हुन्छ, उल्टो हुन्छ। यो एसेट्स बढ्छ भने क्यास हाम्रो आउटफ्लो हुन्छ, एसेट्स घट्छ भने क्यास इनफ्लो हुन्छ। त्यस्तै लाइबिलिटिज साइडको सम्बन्ध हाम्रो सुल्टो हुन्छ। हाम्रो लाइबिलिटिज बढ्यो भने क्यास इनफ्लो बुझ्ने, लाइबिलिटिज घट्यो भने क्यास आउटफ्लो बुझ्ने है। त्यसको आधारमा प्लस माइनस गर्नुहोला। ल अब हामी सिकौँ है कसरी गर्ने भनेर। ल अब सबभन्दा पहिलो स्टेपमा हामीले, सबैभन्दा पहिलो स्टेपमा है, क्यास फ्लो स्टेटमेन्ट बनाउँदा सबभन्दा पहिलो स्टेपमा हामीले के लेख्ने भन्दाखेरि cash flow from operating activities भनेर लेख्ने। र यो अपरेटिङ एक्टिभिटिजमा पनि विभिन्न स्टेपहरू छन् र अपरेटिङ एक्टिभिटिजको पहिलो स्टेप भनेको के हो, क्यास कलेक्सन फ्रम कस्टमर। हामीले आफ्नो कस्टमरहरूबाट कति क्यास कलेक्सन गरेका छौँ भन्ने कुरा हामीले यसमा लेख्ने। र यसमा के के आउँछ भन्दाखेरि एडिसनल इन्फर्मेसनबाट सेल्स आउँछ, त्यसपछि ब्यालेन्स सिटको एसेट्सबाट debtor, account receivable, bills receivable आउँछ है। अब यिनीहरूसँग सम्बन्धित इन्फर्मेसन यहाँ खोजेर लेखौँ। हाम्रो यहाँ क्वेसनमा एडिसनल इन्फर्मेसन हेर्दाखेरि सेल्स हाम्रो 1 लाखको देखियो है। 1 लाख रुपियाँ हामी सेल्स गरेका छौँ। यो सेल्सलाई सबभन्दा पहिला हामीले सेल्स भनेर 1 लाख रुपियाँ यहाँ लेखिदिने है। प्लसमा हामीले सामान बिक्री गर्छौँ, पैसा आउँछ, पैसा आयो भने केमा लेख्ने, प्लसमा लेख्ने, कोस्ट बाहिर लेख्ने। त्यसपछि सेल्स भ्याइसकेपछि अब हामीले ब्यालेन्स सिटको एसेट्समा हेर्ने, एसेट्सबाट हामीले debtor, account receivable, bills receivable खोज्ने। र यसमा हेर्दाखेरि एउटा डेप्टर मात्रै छ, डेप्टर मात्रै छ भने डेप्टर लेख्ने। अब डेप्टरमा के भएछ, हाम्रो डेप्टर पहिला 15,000 को थियो, अहिले 10,000 भएको छ। यसको मतलब डेप्टर हाम्रो घटेको छ। डेप्टर घटेको छ भने यसलाई हामीले डिक्रिज इन डेप्टर भनेर लेख्ने है। यसलाई डिक्रिज इन डेप्टर्स भनेर लेख्ने। कति रुपियाँले घटेछ? 5,000 रुपियाँले घटेको छ। अब पैसा प्लस हुन्छ कि माइनस हुन्छ यो समस्या आयो है। अब यहाँ हेर्नुहोस् है, हाम्रो यो डेप्टर भनेको एसेट्स हो। एसेट्स घटेको छ भने पैसा के हुन्छ? उल्टो हुन्छ, पोजिटिभ हुन्छ। त्यसकारण यसलाई कोस्टभन्दा बाहिर देखाउने, किनभने म चाहिँ अघि नै भनेको थिएँ कि यो एसेट्स र क्यासको सम्बन्ध के हुन्छ? उल्टो हुन्छ। एसेट्स बढ्यो भने क्यास आउटफ्लो हुन्छ, एसेट्स घट्यो भने क्यास इनफ्लो हुन्छ। त्यसकारण यो इनफ्लो भएको छ, अहिले यो घटेको छ, त्यही भएर कोस्टभन्दा बाहिर लेख्ने। यसरी यति मात्रै यो स्टेपमा छ र यो टोटल जोड्दाखेरि 1,05,000 आयो है। अब हामीले अर्को स्टेप गर्छौँ, बी नम्बर गर्छौँ, जसको नाम के हो त? क्यास पेड टु सप्लायर हो है। अब हामीले सप्लायरहरूलाई कति क्यास पेड गरेका छौँ यो कुरा देखाउने र यसमा पहिलो स्टेपमा के आउँछ भन्दाखेरि एडिसनलबाट कास्ट अफ गुड्स सोल्ड आउँछ है। कास्ट अफ गुड्स सोल्ड आउँछ। त्यसपछि ब्यालेन्स सिटको एसेट साइडबाट स्टक अथवा इन्भेन्ट्री लेख्ने। त्यसपछि ब्यालेन्स सिटको लाइबिलिटी साइडमा आउने। ब्यालेन्स सिटको लाइबिलिटी साइडबाट हामीले के लेख्ने भन्दाखेरि bills payable, account payable, creditor भनेर छ भने लेख्ने है। ल, सबैभन्दा पहिला हामीले के लेख्ने त? कास्ट अफ गुड्स सोल्ड लेख्ने। कास्ट अफ गुड्स सोल्ड हाम्रो 80,000 रुपियाँ दिएको छ। यो कास्ट अफ गुड्स सोल्डलाई सबभन्दा पहिला हामीले 80,000 रुपियाँ देखाइदिने। अनि यो कास्ट हो, यो खर्च हो, पैसा आउटफ्लो हुन्छ, त्यसकारण यसको पैसालाई हामीले केमा देखाउने? माइनसमा देखाउने। किनभने हामीले जुन सामान बेचेका छौँ त्यसमा हाम्रो टोटल खर्च कति लागेको छ त्यो हाम्रो कास्ट अफ गुड्स सोल्डमा दिएको हुन्छ। Cost of goods sold cost हुने भएको हुनाले माइनसमा देखाउने। त्यसपछि ब्यालेन्स सिटको एसेट्समा आउने, एसेट्समा इन्भेन्ट्री अथवा स्टकलाई खोज्ने। एसेट्समा हेर्दाखेरि स्टक छ है। अब स्टक पहिला 30,000 थियो, अहिले 20,000 भएको छ। स्टक हाम्रो घटेको छ। घटेको छ भने हामीले डिक्रिज इन स्टक भनेर लेख्ने। अब डिक्रिज कति भएको छ? 10,000 भनेर लेख्ने। अब स्टक डिक्रिज भएको छ भने प्लस कि माइनस? स्टक भनेको एसेट्स हो। एसेट्स डिक्रिज हुन्छ भने यसको उल्टो के हुन्छ? क्यास इन्क्रिज हुन्छ। त्यसकारण प्लसमा देखाउने। त्यही भएर हामीले डिक्रिज इन स्टकको भ्यालुलाई प्लसमा देखाएछौँ, कोस्टको बाहिर देखाएछौँ है। यसरी यो लेख्ने। त्यसपछि ब्यालेन्स सिटको लाइबिलिटी साइडमा जाने। लाइबिलिटी साइडबाट के के लेख्ने? Creditor, bills payable, account payable है। यसमा हेर्दाखेरि क्रेडिटर्स मात्रै छ। क्रेडिटर अब के भएको छ? 29,000बाट बढेर 32,000 भएको छ। हाम्रो क्रेडिटर इन्क्रिज भएको छ। इन्क्रिज भएको छ भने हामीले यहाँ के लेख्ने? इन्क्रिज इन क्रेडिटर्स भनेर लेख्ने। कति रुपियाँ इन्क्रिज भएको छ? 3,000। अब यसको पैसा प्लसमा हुन्छ कि माइनसमा हुन्छ? यहाँ हेरौँ है। हाम्रो यो लाइबिलिटिज हो, क्रेडिटर के हो त? लाइबिलिटिज हो। क्रेडिटर बढ्छ भने क्यास पनि बढ्छ। लाइबिलिटिज हाम्रो बढ्छ भने क्यास पनि बढ्छ। लाइबिलिटिज घट्यो भने क्यास पनि घट्यो। त्यसकारण यो लाइबिलिटिज हाम्रो के भएको छ त? क्रेडिटर के भएको छ त? क्रेडिटर बढेको छ भने हाम्रो क्यास पनि बढ्छ। त्यसकारण यसको पैसालाई हामीले केमा देखाउने त? प्लसमा देखाउने। त्यही भएर हामीले इन्क्रिज इन क्रेडिटरको भ्यालुलाई प्लसमा देखाएछौँ। अब यसमा यति मात्रै आउँछ। यति मात्रै आइसकेपछि यसको हामीले के गर्छौँ त? हिसाब निकाल्ने काम गर्छौँ है। यसको नेट भ्यालु निकाल्दाखेरि यो माइनस छ, यो दुईटा प्लस, माइनसबाट यो प्लस घटाइदिने, बच्यो कति? 67,000 माइनसमा बच्यो, किनभने माइनसवाला भ्यालु बढी छ। अब यो स्टेप पनि हाम्रो सिद्धियो। अब हामीले कुन स्टेपमा आउनु पर्यो त? Cash paid to employee and other expenses है। Cash paid to employee and other एक्सपेन्सेसमा हामीले एडिसनल इन्फर्मेसनबाट अपरेटिङ एक्सपेन्सेसहरू लेख्ने, अपरेटिङ एक्सपेन्सेस लेख्ने। त्यसपछि ब्यालेन्स सिटमा आउने अनि ब्यालेन्स सिटको लाइबिलिटी साइडमा कुनै किसिमको खर्चहरू आउटस्ट्यान्डिङ छ, पेबल छ भने त्यसलाई देखाउने। त्यस्तै गरेर ब्यालेन्स सिटको एसेट्समा आउने, ब्यालेन्स सिटको एसेट्समा कुनै खर्च हामीले प्रिपेड तिरेका छौँ, एडभान्स पेमेन्ट गरेका छौँ भने त्यसलाई लेख्ने है। यति कुरा cash paid to employee and other एक्सपेन्सेसमा जान्छ है। अब हामीले सबैभन्दा पहिला अपरेटिङ एक्सपेन्सेस यहाँ छ है। एडिसनलमा अपरेटिङ एक्सपेन्सेस हाम्रो टोटल 26,000 को छ, तर यसमा के भनेको छ? इन्क्लुडिङ इन्ट्रेस्ट एक्सपेन्सेस 4,000। यो 26,000 रुपियाँ भित्र चाहिँ 4,000 रुपियाँ इन्ट्रेस्ट पनि जोडेको छ। अब हामीले इन्ट्रेस्टलाई के गरिदिने त? हटाइदिने, माइनस गरिदिने, किनभने इन्ट्रेस्ट हाम्रो अर्को चाहिँ शीर्षकमा जान्छ।
त्यसकारण यो 4000 इन्ट्रेस्ट घटाएर बाँकी पैसा मात्रै हामीले अपरेटिङ एक्सपेन्सेसमा लेख्ने। त्यसकारण हामीले कसरी लेख्ने भन्दाखेरि यहाँ अपरेटिङ एक्सपेन्सेस लेख्ने, कोस्टमा 26,000 minus 4,000 equal to 22,000 केमा आउँछ त? माइनसमा आउँछ। अपरेटिङ यो एक्सपेन्सेस भएको हुनाले हामीले कोस्टभित्र लेख्ने 22,000 रुपियाँ हाम्रो मात्रै अपरेटिङ एक्सपेन्सेस हो है। अब अपरेटिङ एक्सपेन्सेस हामीले एडिसनलबाट लेखिसकेपछि ब्यालेन्स सिटको लाइबिलिटिजमा आउने आउटस्ट्यान्डिङ खर्चहरू छ कि छैन, यहाँ हेर्नुहोस् त, एक्सपेन्सेस ड्यू भनेर दिएको छ। एउटा हाम्रो शीर्षक भेटियो एक्सपेन्सेस ड्यू। एक्सपेन्सेस ड्यू पहिला 2000 थियो, अहिले 3000 भएको छ, भनेको यो इन्क्रिज भएको छ। यसलाई हामीले इन्क्रिज इन एक्सपेन्सेस ड्यू भनेर लेख्ने है। इन्क्रिज इन एक्सपेन्सेस ड्यू भनेर लेख्ने। कति रुपियाँले इन्क्रिज भएको छ? 1000। अनि यो एक्सपेन्सेस ड्यू भनेको हाम्रो लाइबिलिटिज हो। लाइबिलिटिज इन्क्रिज हुन्छ भने क्यास इनफ्लो हुन्छ, त्यही भएर कोस्ट बाहिर लेख्ने है। त्यही भएर हामीले एक्सपेन्सेस ड्यूलाई कोस्ट भन्दा बाहिर लेखेका छौँ 1000। अब यसमा आउनुपर्ने, अब एसेट्समा हेरौँ त केही छ प्रिपेड अथवा एडभान्स हामीले पेमेन्ट गरेको केही पनि छैन। एसेट्समा हेर्दाखेरि केही पनि हाम्रो चाहिँ प्रिपेड अथवा एडभान्स छैन भने यो स्टेपको हाम्रो यति छ। यसको हामीले नेट भ्यालु निकाल्ने। यसको नेट भ्यालु निकाल्दाखेरि कति आयो? 21,000 माइनसमा आयो है। त्यसपछि अर्को स्टेप आउँछ हाम्रो इन्ट्रेस्ट पेडवाला आउँछ। इन्ट्रेस्टसँग सम्बन्धित के इन्फर्मेसन छ हामीले हेरौँ। इन्ट्रेस्टसँग सम्बन्धित एउटा हाम्रो इन्फर्मेसन यहाँ दिएको छ है। अपरेटिङ एक्सपेन्सेस भित्र जुन 4000 हामीले इन्ट्रेस्ट पेड गरेको भ्यालु जोडेको थियो नि, अब यो 4000लाई हामीले छुट्टै शीर्षक बनाएर चाहिँ देखाउने, जसलाई हामीले यहाँ इन्ट्रेस्ट पेड भनेर लेख्ने है। हामीले इन्ट्रेस्ट पेड भनेर लेख्ने। यो 4000 मात्रै छ, अरू यसको कुनै पनि शीर्षकहरू छैनन् भने 4000 हाम्रो पेड गर्दाखेरि पैसा जान्छ, आउटफ्लो हुन्छ। त्यसकारण यसलाई हामीले केमा देखाउने त? माइनसमा देखाइदिने है। यसको यति आउँछ। त्यसपछि अब हामीले आफ्नो क्वेसनमा ट्याक्स पेडलाई खोज्ने, हामीले ट्याक्सहरू पेड गरेका छौँ कि छैनौँ। ट्याक्स पेड यहाँ क्वेसनमा हेर्दाखेरि ट्याक्स पेड कहीँ पनि भेटिएन है। ट्याक्स पेड हाम्रो क्वेसनमा दिएको छैन, दिएको छैन भने ट्याक्स पेड लेख्न परेन, त्यही भएर ट्याक्स पेडलाई छोडिदिने। त्यसपछि हामीले इन्ट्रेस्ट रिसिभ्ड एन्ड डिभिडेन्ड रिसिभ्डहरू छ कि छैन हेर्ने है। यसरी हेर्दा इन्ट्रेस्ट र डिभिडेन्ड रिसिभ्ड पनि छैन, छैन भने त्यसलाई पनि छोड्ने। अब आउनुपर्ने यसमा केही पनि छैन, जे जति आउन पर्थ्यो सबै आइसक्यो है। आइसकेपछि हामीले अब यो टोटलको पनि नेट भ्यालु क्यालकुलेट गर्ने। टोटलको नेट भ्यालु क्यालकुलेट गर्नुहोस् है। अब टोटल भ्यालु क्यालकुलेट गर्दाखेरि यो प्लसमा छ, यो माइनस, यो माइनस, यो माइनस, अथवा एउटा मात्रै प्लस छ, अरू सबै माइनस छ भने यो 1,05,000 रुपियाँबाट सबै हामीले के गर्ने? घटाइदिने। घटाउँदाखेरि हाम्रो भ्यालु 13,000 आयो है, 13,000 रुपियाँ प्लसमा आइदियो। अब यसको नाम हामीले के लेख्ने भन्दाखेरि यसको नाम हाम्रो net cash flow from operating activities भनेर यसको नाम दिने है। अनि यसलाई छोटकरीमा हामीले क्यापिटल ए भनेर नाम दिन पनि सक्छौँ है, क्यापिटल ए भनेर भनिदिने। अनि यसको नाम के दिने? Net cash flow from operating activities, हाम्रो जुन चाहिँ 13,000 आएको छ। यसरी अपरेटिङको हामीले नेट भ्यालु क्यालकुलेट गरिसकेपछि अब हामीले इन्भेस्टिङ एक्टिभिटिजको चाहिँ कारोबारहरू यहाँ देखाउनु पर्यो है। इन्भेस्टिङ एक्टिभिटिजमा के आउँछ भन्दाखेरि हामीले ब्यालेन्स सिटको एसेट्सबाट फिक्स एसेट्स र इन्भेस्टमेन्टहरू लिने र एडिसनल इन्फर्मेसनबाट पनि यिनीहरूसँग सम्बन्धित इन्फर्मेसनहरू लिनुपर्छ है। यदि फिक्स एसेट्स र इन्भेस्टमेन्टहरू हामीले पर्चेज गरेका छौँ भने पैसा जान्छ, माइनसमा देखाउने। यदि फिक्स एसेट्स र इन्भेस्टमेन्टहरू हामीले सेल गरेका छौँ, बिक्री गरेका छौँ भने पैसा आउँछ, प्लसमा देखाउने है। यो तरिकाबाट गरौँ। सबभन्दा पहिला यसको लागि हामीले ब्यालेन्स सिटको एसेट्समा हेर्ने, फिक्स एसेट्स र इन्भेस्टमेन्ट खोज्ने। एउटा यहाँ फिक्स एसेट्स मात्रै छ है। यसरी हामीले ब्यालेन्स सिटको एसेट्समा हेर्दाखेरि एउटा फिक्स एसेट्स मात्रै भेटेको छ। अब यसको बारेमा केही एडिसनल इन्फर्मेसन छ कि छैन भन्ने कुरा हामीले पत्ता लगाउँ है। यसको एडिसनल इन्फर्मेसन हेर्दाखेरि यहाँ एउटा दिएको छ फिक्स एसेट्स पर्चेज भनेर 29,000 को है। अब फिक्स एसेट्सको बारेमा एडिसनल दिइसकेपछि अब हामीले एडिसनललाई नै मान्ने गर्छौँ, एडिसनल इन्फर्मेसनलाई नै हामीले यहाँ देखाउने काम गर्छौँ। त्यसकारण पर्चेज अफ फिक्स एसेट्स भनेर चाहिँ हामीले यहाँ देखाइदिने इन्भेस्टिङ एक्टिभिटिजमा है।
इन्भेस्टिङ एक्टिभिटिजमा हामीले फिक्स एसेट्स पर्चेज भनेर देखाउने 29,000 को। फिक्स एसेट्स हामी पर्चेज गर्छौँ भने के हुन्छ? पैसा आउटफ्लो हुन्छ, पैसा जान्छ, त्यसकारण हामीले माइनस गर्ने। अथवा यो एसेट साइड हो, एसेट साइड हाम्रो के भएको छ? बढेको छ है। त्यसरी बढ्दाखेरि पनि के हुन्छ? हाम्रो पैसा आउटफ्लो हुन्छ भनेर बुझिन्छ। अनि हामीले केमा लेख्ने त? माइनसमा लेख्ने। अनि यो इन्भेस्टिङसँग सम्बन्धित अरू केही पनि छैन, एउटा मात्रै छ। यसको हामीले टोटलिङ गरेर हामीले यसलाई नै के भन्ने त? Net cash flow from investing activities भनेर यसलाई लेखिदिने है। अब हाम्रो इन्भेस्टिङको पनि सिद्धियो। अब पालो आयो हाम्रो फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिजमा हामीले के के लेख्ने भन्दाखेरि यसलाई लेख्नको लागि ब्यालेन्स सिटको लाइबिलिटिजमा हेर्ने र एडिसनल हेर्ने। यसमा के आउँछ? सेयर क्यापिटल आउँछ, चाहे इक्विटी सेयर क्यापिटल चाहे प्रिफरेन्स सेयर क्यापिटल। त्यस्तै डिभेन्चर आउँछ, बोन्ड आउँछ, ब्याङ्क लोनहरू आउँछ। अनि एडिसनल इन्फर्मेसनबाट प्रायः जसो चाहिँ डिभिडेन्ड पेड आउँछ, यति मात्रै आउँछ है। अब हामीले यस्ता कुराहरू खोजेर लेखौँ। अब यहाँ हेर्नुहोस् त, लाइबिलिटिजमा के छ? योसँग रिलेटेड एउटा लोन छ। लोनमा के भएको छ? लोन हाम्रो पहिला 50,000 थियो, अहिले 68,000 भएको छ है। अनि यो लोनसँग सम्बन्धित कुनै एडिसनल इन्फर्मेसन छैन। अब हामीले यसैबाट मिलाउने, 50,000बाट लोन बढेर 68,000 भएको छ। यसको मतलब फेरि हामीले लोन लिएछौँ। फेरि लोन लिँदाखेरि के हुन्छ त? पैसा आउँछ, हाम्रो इन्फ्लो हुन्छ है। अथवा यो हाम्रो लाइबिलिटिज हो, लाइबिलिटिज बढ्दाखेरि के हुन्छ? पैसा इन्फ्लो हुन्छ, त्यसकारण प्लसमा देखाइदिने है। इन्क्रिज इन लोन भनेर लेख्ने। कति रुपियाँले बढेको छ? 18,000 रुपियाँ। 18,000 रुपियाँले यो हाम्रो लोन बढेको छ। अनि लोन बढ्नु भनेको पैसा आउँछ, पैसा आउँछ भने प्लसमा देखाउने। अथवा यो हाम्रो लोन लाइबिलिटिज हो, लाइबिलिटिज बढ्यो भने पनि के हुन्छ? प्लस हुन्छ, त्यही भएर प्लसमा देखाउने। त्यसपछि लोन पछि सेयर क्यापिटल छ, सेयर क्यापिटल पनि बढेको छ। यसको मतलब हामीले फेरि सेयर इस्यु गरेका छौँ। फेरि सेयर इस्यु गर्दा पैसा आउँछ, क्यास इन्फ्लो हुन्छ, यसलाई पनि हामीले प्लसमा देखाउने। इस्यु अफ सेयर भनेर चाहिँ 10,000 हाम्रो वृद्धि भएको छ। यो 10,000को सेयर फेरि हामीले इस्यु गरेको भनेर बुझ्ने, यसलाई प्लसमा देखाउने है। त्यसपछि अब यो ब्यालेन्स सिटमा छैन। अब हामीले एडिसनलमा के खोज्ने? डिभिडेन्ड पेड खोज्ने है। क्यास डिभिडेन्ड हामीले यहाँ तिरेछौँ 7,000 है। अब यसलाई पनि देखाइदिने क्यास डिभिडेन्ड पेड भनेर 7,000। हामीले डिभिडेन्ड तिर्दाखेरि के हुन्छ? हामीले डिभिडेन्ड तिर्छौँ भने पैसा हाम्रो जान्छ, आउटफ्लो हुन्छ। त्यसकारण हामीले यसलाई पनि के गर्ने त? माइनसमा देखाउने। अब यो फाइनेन्सिङ पनि हाम्रो टोटल आइसक्यो। अब फाइनेन्सिङको पनि हामीले के गर्ने? नेट भ्यालु निकाल्ने। अब यसको नेट भ्यालु निकाल्नको लागि एक आपसमा जोड्नुहोस्, 21,000 आयो। यसलाई पनि हामी के नाम दिने त? क्यापिटल सी भनेर लेख्ने। अनि यसको नाम के हो? Net cash flow from financing activities हो है। यसरी हामीले नेट भ्यालु अफ अपरेटिङ पनि निकाल्यौँ, नेट भ्यालु अफ इन्भेस्टिङ पनि निकाल्यौँ, नेट भ्यालु अफ फाइनेन्सिङ पनि निकाल्यौँ। अब हामीले यो तिनटैलाई इक्विभ्यालेन्ट गरिदिने है। इक्विभ्यालेन्ट गर्ने अथवा तिनटै जोड्ने, यो प्लस यो प्लस यो है, सबै जोड्ने। यो प्लसमा छ, यो माइनसमा छ, यो फेरि प्लसमा छ, यो प्लसबाट माइनस घटाउने, यो फेरि प्लस जोड्ने, कति आउँछ भ्यालु? यसलाई नै हामी इक्विभ्यालेन्ट भनेर भन्छौँ है। अब यसलाई हामीले इक्विभ्यालेन्ट गर्दाखेरि यहाँ भ्यालु कति आयो त? 5,000 प्लसमा आएको छ है। यसलाई के नाम दिने? Net changes in cash and cash equivalent भनेर यसको नाम दिने। कति आयो? 5,000। अब यो जुन 5,000 आएको छ, यो 5,000मा हामीले के गर्ने? यो क्यास एट ब्याङ्कको पहिलो ब्यालेन्सलाई, बिगिनिङ ब्यालेन्सलाई हामीले यसमा जोड्ने। यसमा 25,000 त्यही भएर हामीले प्लस गरेका छौँ, एड गरेका छौँ। यसरी यो दुईटा जोडिसकेपछि भ्यालु कति आउँछ? 30,000 आउँछ, 30,000 आउँछ। यसलाई हामी के भन्छौँ त? Ending cash and cash equivalent भनेर भन्छौँ अथवा हाम्रो इन्डिङ यो क्यास ब्यालेन्स हो। अनि यो जुन 30,000 रुपियाँ हाम्रो एन्सरमा आएको छ, यो एन्सर र हाम्रो यो क्यास एट ब्याङ्कको यो एन्सरसँग मिल्नुपर्छ। यहाँ पनि हाम्रो 30,000 छ, यहाँ पनि 30,000 आयो है। यसरी हामीले क्यास फ्लो स्टेटमेन्टहरू बनाउन सक्छौँ है। तपाईँहरू अब बुझ्नुभयो होला, पक्कै बुझ्नुभयो होला मलाई जस्तो लागिरहेको छ है। त्यसकारण अब तपाईँहरूले यो बुझिसकेपछि यो क्वेसन फेरि आफै गर्नुहोला। आफै गरिसकेपछि आइसकेपछि अर्को क्वेसनहरू पनि ट्राई गर्नुहोला। अर्को क्वेसन ट्राई गर्दा गर्दै आउँछ। कुनै क्वेसन अल्झियो भने फेरि मलाई कमेन्ट गर्नुहोला, म त्यसको अर्को चाहिँ भिडियो बनाएर पठाइदिन्छु है। अनि मेरो च्यानलहरू सब्सक्राइब गर्दै गर्नुहोस्, नयाँ नयाँ अपडेटहरूमा पठाउँदै गर्छु है। नयाँ नयाँ टेक्निकबाट चाहिँ पढाउने प्रयास गरिरहेको छु, त्यसकारण तपाईँहरू मलाई पनि सपोर्ट गर्नुहोला है। Thank you for today.